चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान पाताभारको आयोजनामा कर्णाली चिसापानी देखि सत्ती पुलसम्म र्‍याप्टिङको माध्यमबाट गस्ती गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको सहकार्य र एनटीएनसीको आर्थिक सहयोगमा र्‍याप्टिङको माध्यमबाट गस्ती गरिएको हो। मध्यवर्ती क्षेत्रसँग सिमाना जोडिएको ठाउँमा वन्यजन्तुको चोरी शिकार र अवैध गतिविधि हुन नदिन युवाहरूले गस्ती गर्दै आएका छन्।
हजुर, सबैलाई नमस्कार। मेरो नाम चाहिँ रतिमान रावत, म रेन्जर बन्जरिया रेन्ज पोस्टको बर्दिया राष्ट्रिय निकुञ्ज बन्जरिया रेन्ज पोस्टको रेन्जर। विशेष गरी आज हामी सिबिपियु, हाम्रो यो पाताभार उपभोक्ता समिति अन्तर्गतको उपसमिति सिबिपियु चोरी शिकार समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा परिचालन सञ्जालको एउटा उपसमिति पाताभार अन्तर्गत पर्छ। उसको मेन संयोजकत्वमा यो हाम्रो कर्णाली पुलदेखि तलको क्षेत्र चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज प्लस यो बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्र पर्छ र त्यो क्षेत्रलाई चाहिँ हामीले गस्तीको हिसाबमा यो निकुञ्ज तथा आसपासको मध्यवर्ती क्षेत्रभित्र हुन सक्ने अवैध गतिविधिहरू, नदीजन्य पैदावार, यो वन पैदावारदेखि लिएर हाम्रो वन वन्यजन्तुहरूको चाहिँ उचित संरक्षणको लागि चाहिँ युवाहरूको संलग्नतासहित हामीले पटक पटक गस्ती गर्दै आइरहेको, राफ्टिङ मार्फत गस्ती गर्दै आइरहेको देखिन्छ।
चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानले बर्दिया राष्ट्रिय निकुञ्ज कर्मचारी, नेपाली सेना, पाताभार उपभोक्ता समितिका पदाधिकारी लगायतको टोलीसहित गस्ती गरेको हो।
अनुगमन पनि हो। खासमा यो हाम्रो रमाइलो सँगसँगै गस्ती पनि हुने र के भन्छन् अनुगमन पनि गर्दै जाने हो। त्यही भएर अब कसरी हुन्छ हामी अब यो के भन्छन् मध्यवर्ती भएरै हाम्रो डिभिजन वन साइडतिर पनि जान्छौँ, सबैतिर हामी गस्ती पनि गर्ने हो।
वन्यजन्तुको संरक्षण गर्नमा स्थानीयको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। पाताभार उपभोक्ता समितिका अध्यक्ष तिलकराज थारू।
अब यसमा हामीले बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रमा अवैध गतिविधि नहोस् भन्ने उद्देश्यसहित हामीले अब र्‍याप्टिङबाट तपाईँ गोष्ठी सञ्चालन गरेका छौँ। जहाँसम्म लाग्छ यो अहिले मात्र होइन, यो विगत निरन्तर रूपमा यो गस्ती सञ्चालन भइरहेको अवस्थाहरू हो र यसबाट पनि जहाँसम्म लाग्छ तपाईँको जो बर्दिया राष्ट्रिय निकुञ्ज त्यसपछि मध्यवर्ती क्षेत्रमा भएका जो अवैध गतिविधिहरू नियन्त्रण भएको छ र नियन्त्रण हुने आशामा पनि छौँ अहिले।
वन्यजन्तुका कारण बर्दिया विश्व समुदायमाझ परिचित हुँदै गएको छ भने चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानले गरेको कामको बारेमा अध्ययन गर्न पछिल्लो समयमा विदेशी नागरिक समेत आउन थालेका छन्। गस्तीको उद्देश्यबारे बताउँदै चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान पाताभारका अध्यक्ष जगत थारू।
यसको उद्देश्य चाहिँ हामीले हाम्रो यो कर्णाली चिसापानीदेखि सत्तीसम्म चाहिँ हामीले यसलाई चाहिँ गस्ती, र्‍याप्टिङ गस्ती चाहिँ भनेर चाहिँ हामीले बनाएको हो। र यसमा चाहिँ विशेष गरी चाहिँ हामीले र्‍याप्टिङ गस्ती गरिराख्दाखेरि हामीले अब यो एरियामा चाहिँ भएको बिक्री तस्करी अनि त्यो कुरालाई चाहिँ हामीले हेर्नको लागि साथै भइरहेको गतिविधिको बारेमा बुझ्नको लागि चाहिँ हामीले योजना बनाएको हो।
आज यो तपाईँहरूको टिममा हैन कतिजना सहभागी हुनुहुन्छ हैन, कसलाई यसरी समेटिराख्नु भएको छ तपाईँहरूले?
हाम्रो टिममा हामीले सहभागी गराउने विषयमा चाहिँ हामी अब नितान्त रूपमा हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जलाई हामीले समन्वय गरेर त्यसपछि जबरजन गन अनि एनटिएनसीको चाहिँ आर्थिक सहयोगमा र साथै पाटाभार उपभोक्ता समिति अनि पश्चिम सेक्टरको सम्पूर्ण चाहिँ हाम्रो बन्जारा रेन्ज पोस्ट अनि ओखरिया सिनियर गेम स्काउट अनि साथै चाहिँ सिबिएपी चारवटै हाम्रो समिति अन्तर्गत रहेको सिबिएपिओको टोली सँगसँगै चाहिँ अरू सरकारवाला संरक्षणमा आबद्ध बुद्धिजीवी सबैलाई चाहिँ समेटेर चाहिँ हामीले अहिले यो कार्यक्रम चाहिँ अगाडि बढाइराखेका छौँ।